नमस्कार ससुरा, आरामै हुनुहुन्छ? 100 वर्ष नागेका। हजुरको नाउँ क्या नै?
नाउ नाउ परिदिया
हजुर, प्रजित शाही। प्रजित शाही। जाँड रक्सी नखाएपछि यति वर्ष बाँचिन्छ भन्ने कुरो चाहिँ उहाँबाट सिक्न सकिन्छ। ऐजेला तन्नेरी बगालहरू आज म बार्खुबाट उता दाङ जाँदा जाँदै उहाँलाई भेट्न आइपुगेको छु। फलानुले के के गर्छ के के गर्छ भन्ने लाग्छ होला कसैलाई। हाम्रो सम्धि ससुराले यस्तो कस्तो चुल्ठे सर बाटेर नि यहाँ दाउला, बाख्रा बान्ने दाउला, बाख्रा बान्ने दाउला। आज मलाई क्यामेरामा साथ दिँदै छ मेरो भाइ कलाकार तथा निर्देशक रमेश बुढा मगर। उसले नै खिचिराखेको छ अलिअलि मलाई सँगै। बाहिरको लोक्ता निकालिसकेपछि त्यो चाहिँ भिमल पाठ भन्छौँ हामीहरू, भिमल। अनि त्यहीबाट डोरा बर्ता जेउरा। अनि यो चाहिँ माथि धब्लिङ जाने, अलि तलबाट यसरी गोरेकाँडा हुँदै नदुवा ठुली बार्खु जाने बाटो हो भने यो जिप्सिङ गाउँ जाने बाटो हो। नमस्कार ससुरा, आरामै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
को बाबु
तल क्या हाम्रो मामालाई कुन्नल्या घरती भन्थ्यो, कुन्नल्या घरती को माइली छोरी, माइली छोरीको लोग्ने बार्खु बर्खाल।
बार्खु
हजुर बर्खाल। कति वर्ष हुनुभयो नै तपाईँ?
सय ट्याक्क।
अहो 100 वर्ष नि। अझ काम गर्दै हुनुहुन्छ त यो?
मैले हाम्रो पञ्चायत
कोही छैन यति।
बर्खाउँछ नि एउटा
बर्खा हुनुहुन्छ नि एकजना 100 काटिया।
एउटा झन् बर्खाउँछ।
साबिकको मगमा गाविस वडा नम्बर 6 जिप्सिङ, अहिले चाहिँ बाँफिकोट गाउँपालिका वडा नम्बर 6 जिप्सिङ रुकुम पश्चिमको जिप्सिङ गाउँमा हामी बुजुर्ग 100 वर्ष नागेका। हजुरको नाउँ क्या नै?
नाउ नाउ परिदिया
हजुर, प्रजित शाही। प्रजित शाही, ठ्याक्कै 100 वर्षको। हजुरको छोराछोरी कति हुनुहुन्छ नै?
दुईटा
दुईटा छोरा, छोरी कति?
तिनटी
तिनटी छोरी, 5 भाइना। सासू बित्या कति वर्ष भयो नै हजुरको जान बित्या?
बज्यू मरिया 13 वर्ष 13 वर्ष भयो।
हजुर 13 वर्ष भइगयो नि। उहाँ त अलि बालकै हुनुहुन्थ्यो, उहाँ पनि त्यही 70-80 वर्षको हुनुहुन्थ्यो क्या सायद। खान्न चुरोट। यो के गर्ने दाउलो, बाख्रा बान्ने दाउलो बनाउनु लाग्नु भयो होला?
बाह्रलाई
दाउलो।
बार्को त हाम्रो माउली पनि थियो,
म बुढो हुँ, बुढो। यहाँ तल लाहुरे बुढाहरू यिनीहरू छन् त, तल झाँग्री बुढा के बुढा।
हाम्रै त्यहाँ र मुसुटेमा।
पर मुस्कुटे, मुस्कुटे झाँग्री। हजुर हजुर भन्नुहोस्। आज चाहिँ 100 वर्ष पुगेको हाम्रा ससुरा सम्धि यता छोरीको नाताले उहाँको छोराले हाम्रो चौकीदार दाइकी छोरी भुन्टी त्यता साइनाले पनि सम्धि, हाम्रो यहाँ किशोर भदैले पनि उहाँको छोरी बिहा गर्नुभएको छ, त्यता साइनाले पनि सम्धि। फेरि हाम्रो जानले ठुल्बा ठुल्ज्या चौरा ठुल्बा ठुल्ज्या भन्या भएर फेरि त्यो साइनोले सासू ससुरा साइनो अब जता जे गरे पनि हुन्छ, उहाँ खासै भन्नुपर्दा सम्धि भने पनि हुन्छ, सासू ससुरा भने पनि हुन्छ। त्यस्तो अवस्थामा हुनुहुन्छ। बुढिन्जेल बढिन्जेलसम्म यस्तो 100 वर्ष पुगिन्जेलसम्म त्यो जमानामा सुक्खामाना घिउ खाया मान्छे भनेर भन्छन् अहिले। उहाँहरू अझसम्म जीवितै हुनुहुन्छ। जाँड रक्सी केही नखाने, चुरोट चाहिँ खानुहुने रहेछ। जाँड रक्सी नखाएपछि यति वर्ष बाँचिन्छ भन्ने कुरो चाहिँ उहाँबाट सिक्न सकिन्छ। ऐजेला तन्नेरी बगालहरूलाई हेर्दाखेरि अब 50 वर्ष पुग्या हुन्नन्, पुरा लौरो टेकेर सुवाफुवा गरेर 60 पुग्दा नपुग्दै सिधै मामा घर हो जाने, त्यस्तो अवस्था छ। खानपिनमा ख्याल गर्नु पर्यो। जाँड रक्सी नखाइ नहुने केही छैन, दाल भात तिउन तरकारी खाँदा बरु फाइदा होला। जाँड रक्सी खाएर पैसाको सत्यानाश, आफ्नो इज्जत डामाडोल, पारिवारिक कल झगडा। त्यही भएर सकेसम्म जाँड रक्सी चुरोट बिडी खाँदै नखाउँ, स्वास्थ्यलाई ख्याल गरौँ, परिवारको हेरचाह गरौँ। अब मान्छेको चोला लिएर आइसकेपछि अलिकति समाजमा राम्रै छाप छोडेर जाउँ न, जाने सबै एक दिन जान नै पर्ने हो। त्यसैले जाँड रक्सी खाएर यता हल्ल्यो उता हल्ल्यो आऊ रात जा दिन गरेर दिन कटाउनुभन्दा बरु राम्रै काम गरेर अलिकति सम्झने लायक पोजिसन बनाएर जाँदा आफू मरिसकेपछि पनि भावी सन्ततिहरूले फलानु यस्तो थियो गरे, फलानी यस्तो थियो गरे भनेर सम्झिउन्। त्यस्तै लाग्छ मलाई। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। प्रायः घुम्दै फिर्दै अस्ति बमैला मामाको भिडियो हालेको थिएँ। हाम्रो दुर्गाबहादुर चौरा हाम्रो जिजुबुवा हो कि के भन्यो त्यसले, उहाँको भिडियो बनाएर हालिदिनु होला, खुब हेर्ने मन लागेको छ भनेको थियो। त्यही भएर पनि आज म बार्खुबाट उता दाङ जाँदा जाँदै उहाँलाई भेट्न आइपुगेको छु। फलानुले के के गर्छ के के गर्छ भन्ने लाग्छ होला कसैलाई, तर यो भनेको जिउँदो इतिहास। उहाँहरूसँग बस्न पाउँदा हामी भाग्यमानी सम्झिन्छौँ हामी आफैलाई। 100 वर्ष भनेको सानो होइन। अहिलेसम्म सायद औषधि खानुभएको छैन उहाँले। बुढापाका मान्छेहरू जडीबुटी खानुहुन्छ, जाँड रक्सी खानुहुन्न, तैपनि अहिलेसम्म 100 वर्षसम्म सक्रिय आफै भित्र भएर दिसा पिसाब गर्नेदेखि लिएर सग्याता आफै खाना पकाएर पनि खान सक्ने हुनुहुन्छ। हजुरले खाना आफै पकाएर खानुहुन्छ कि पकाइदिनुहुन्छ? उहाँ बुहारीले त पकाइदिनुहुन्छ, कहिले आफै पनि पकाएर खानुहुन्छ नि? अस्ति र दुर्गा आएको थियो भेटाउन, हजुरलाई भेटाएर गयो नि तल दुर्गा क्या, दुर्गा मगमा बस्छ त, दुर्गाबहादुर क्या, दुर्गाबहादुर शाही। सुन्नुहुन्न नि, कान केही सुन्नुहुन्न, आँखा देख्ने चिन्ने गर्नुहुन्छ। त्यही उसले शङ्काले अलि छामेर। आज चाहिँ अहिले यो घर चाहिँ पहिला हाम्रो किशोर भदाई जुन जनयुद्धकालमा जनसेना हुनुहुन्थ्यो, एकदम कडा खालको, उहाँले कपुरकोट आर्मी क्याम्प आक्रमण गर्दा सायद उहाँ त्यहीँ शहादत प्राप्त गर्नुभयो। उहाँका छोराछोरी पनि कोही हुनुहुन्न। बुहारीले अहिलेसम्म दायाँ बायाँ नगरिकन आफ्नो बुवालाई पालेर बस्नुभएको छ। त्यसको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। उता बाख्रा पाल्नु भएको छ, यता बुवा पाल्नु भएको छ, पार्टीमा पनि राम्रै पोजिसनमा समय दिइराख्नु भएको छ। आज मिटिङ थियो वडा कमिटीको, आज त्यतै जानुभएको छ, उहाँलाई भेट्न पाइएन। पछि सबैलाई देखाउने, पहिला आउनुहोस् त।
7 वर्ष लाग्यो, 7 वर्ष।
हजुर, 7 वर्षबाट काम गर्न लाग्नुभयो। बुढापाका भनेका हाम्रा जिउँदा इतिहास हुन्। उहाँहरू अलिक कान नसुन्ने भएर अलिक दोहोरो कुराकानी गर्न अप्ठ्यारो भएको छ उहाँसँग।
बारुको पुनबारे।
पुनबारे नै बुढाबारे।
बुढा।
हजुर, तार्सिबाङ घर हो मेरो। अहिले त दाङतिर बस्छौँ, पहिला यहीँ तार्सिबाङ बस्थ्यौँ।
हाम्रो मामा छोरा नाति बच्चा हुनु।
दे त को को भन्नुभयो मुस्कोट्या?
मुठी उठ्यो भन्नु त।
हजुर हजुर।
तिनी हाम्रो त्यहाँ र
अनि
तिनी मामा एउटै माका।
दुई भाइना।
मामा 2 वर्ष हुने बेला बाजे मरेको थियो। अन्त बुवाले म कुरा बाजे नाति हुँ।
ए है, उहाँका छन् मस्तै, उहाँका त छोराछोरी अहिले त छोरा नाति पनाति भइगया, राम्रो छ। उहाँका छोरा झाँग्री हुनुहुन्थ्यो नि, झाँग्री, त्यसपछि उहाँ झाँग्री बित जानुभयो। उहाँको छोरा हुनुहुन्थ्यो एकजना, उहाँ पनि बित जानुभयो लोटेर परार साल 2 वर्ष अगाडि। उहाँका छोराहरू छन्, जेठान भन्थेँ मैले उहाँलाई, नन्दराम पुन भन्ने हुनुहुन्थ्यो, उहाँ पनि लोटेर मर जानुभयो। त्यसपछि उहाँका छोरा छोरी कति छन् त्यो पनि थाहा छैन। दुईटी बिहा गर्नुभएको थियो। पहिला यता सालडाँडाबाट दुलीबाट बिहा गर्नुभएको थियो। उहाँ बितिसकेपछि फेरि सानो बार्खुबाट बिहा गर्नुभएको थियो। उहाँबाट कति छन् छोराछोरी त्यति ख्याल छैन मलाई।
यो बिस्कुट ल्याइदिएको छु, यो चिनी ल्याइदिएको छु। चिनी मिठो मान्नुहुन्छ गरे हजुरले? चिनी चिया बनाएन पनि खान मिल्यो, त्यत्तिकै पनि खानुहुन्छ गरे भन्दा सुनि ल्याइदिएँ तल सोधिकन। बुहारी आउनु भएन, कता गइकन हुन्छ? काम गर्नु ससुरा, त्यहाँ पहेँलो आउनुहोस्। म सिक्ने मानेको छु क्या, कस्तो गर्नु हुने रहेछ। ल हेर्नुहोस् त, ए बर्या सर यहाँ 100 वर्षको हाम्रो सम्धि ससुराले यस्तो कस्तो चुल्ठे सर बाटेर नि यहाँ दाउला, बाख्रा बान्ने दाउला, बाख्रा बान्ने दाउला, हिर गइजाउँ मेरो साथ खाउँला कि नखाउँला। यस्ता छन् यहाँ बाख्रा बान्ने दाउला। जग्गा तल बस्नुहुनुहोस्, काम गरिआएको गरे। यता यहाँ यी डोरी बनाएर यो फेरि त्यही उ गर्ने होला। यहाँ पहेँलो लगाइराख्नु भएको थियो हामी आउने बेला, अहिले छोडेल्नु भयो। लाउनुहोस् पयो ससुरा, काम गर्नुहोस्, हामी हेर्छौँ। अहिले त देख्नुहुने रहेछ। मान्छे चिन्नुहुन्न होला, अरू अरू सामान्य अलि मधुरो मधुरो देख्नुहुन्छ होला। पहेँलो लाउनुहोस् त ससुरा। आज मलाई क्यामेरामा साथ दिँदै छ मेरो भाइ कलाकार तथा निर्देशक रमेश बुढा मगर। उसले नै खिचिराखेको छ अलिअलि। मलाई सँगै बार्खुबाट जिप्सिङ, जिप्सिङबाट साँगसम्म सँगै साथ हुनेछ। आज बर्खा लाग्या जस्तो गरेको छ, पुरा बादल आएर भिडियोमा पनि असर गरिराखेको छ, मधुरो मधुरो आइराखेको होला, अनि पानी पनि परिराखेको छ। यहाँ हामी चाहिँ जिप्सिङ गाउँमा आएर अर्ग्यानिक भिडियो तपाईँहरूलाई देखाउन लागिराखेका छौँ। हाम्रो ससुरा सम्झी बाख्राको दाउलाको पयो लाउँदै हुनुहुन्छ। यो चाहिँ एक प्रकारको डाले घाँस भिमललाई घाँस काटेर बाख्रालाई खुवाइसकेपछि त्यसको डन्डालाई पानीमा 2-3 महिना राखेर त्यसपछि बाहिरको लोक्ता निकालिसकेपछि त्यो चाहिँ भिमल पाठ भन्छौँ हामीहरू, भिमल। अनि त्यहीबाट डोरा, बर्ता, जेउरा अनि बर्यो सबै यहीबाट बनाउने दाउला, भैँसी बान्ने, गाई बान्ने, बाख्रा बान्ने दाउला पनि बनाउन सकिन्छ योबाट। एकदम अर्ग्यानिक पाराको। अब यस्तो कतै कतै मात्र देख्न सकिन्छ, सबै दाउरा बालिहाल्छन्। अनि प्लास्टिकका डोरीहरू प्रशस्त मात्रामा बजारमा किन्न पाइन्छ। त्यही डोरी ल्याउने अनि गाँठा पार्ने, सुर्क्यासो लगाइदिने, अनि बलिया बलियो, सस्ता सस्तो। यस्तो दुःख गर्नै परेन। आजकलका मान्छेहरूले दुःख गर्न बिर्सिँदैछन्। यो पुरानो मौलिक पाराको कला बिस्तारै ओझेल पर्दैछ। त्यसैले फेरि भेटाले नि। ल, तपाईँहरूले यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। म सकेसम्म अर्ग्यानिक पाराको भिडियो ल्याउने कोसिस गर्नेछु। उहाँसँग दोहोरो संवाद गर्न सकिएन, उहाँले कान सुन्नुहुन्न, त्यसैले त्यति राम्रोसँग यही हो भनेर मलाई ठम्याउन पनि सक्नु भएन। आजलाई यति नै। ल हुन्छ ससुरा, बस्नु होला, अब जान्छौँ हामी है। हुन्छ ससुरा है। हजुर, पछिसम्म भेट गर्नु परोस्, हजुरलाई केही नहोस्। ल हुन्छ ससुरा, बस्नु होला, अब जान्छौँ हामी है। हुन्छ ससुरा है। हजुर, पछिसम्म भेट गर्नु परोस्, हजुरलाई केही नहोस्। यो चाहिँ माथि धब्लिङ जाने, अलि तलबाट यसरी गोरेकाँडा हुँदै नदुवा ठुली बार्खो जाने बाटो हो भने यो जिप्सिङ गाउँ जाने बाटो हो। आजलाई चाहिँ यो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने हरिओम ओके छ युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। लौ त आजलाई यो अर्ग्यानिक पाराको भिडियोबाट हामी बिदा हुन्छौँ। हामीलाई बिदा दिनुहोस्, फेरि अर्को भिडियोमा भेट्ने बाचासहित गुड बाई, नमस्कार, धन्यवाद।